फ्यामिली मेम्बरलाई स्वागत छ। हामी अहिले वास्तुको एक्टिभिटी, युटिलिटी एन्ड अब्जेक्टको रिलोकेसन, प्लेसमेन्ट र त्यसको प्रोपर डाइरेक्सन्सहरूको बारेमा बुझिरहेका छौँ, जसमा हामी धेरै नम्बर अफ अब्जेक्ट, युटिलिटी, एक्टिभिटीको बारेमा बुझिसकेका छौँ। आजको डेटमा तपाईँ आफ्नो सराउन्डिङमा रहनुभएका कुनै पनि vastu consultant, you just cross check yourself, तपाईँ आफ्नो सेल्फ कन्फिडेन्सलाई चेक गर्नको लागि पनि, तपाईँ आफूसँग भएको नलेजलाई चेक गर्नको लागि पनि जति बढी कुरामा तपाईँको अब यो एक्टिभिटी, युटिलिटी, अब्जेक्टमा मास्ट्री भइरहेको छ विथ प्रोपर स्ट्रक्चर, त्यसमा तपाईँको सराउन्डिङमा रहेका व्यक्तिहरू जो हुनुहुन्छ त्यसभन्दा धेरै बेटर र डेप्थ क्ल्यारिटीमा तपाईँ आफूलाई पाउनुहुन्छ। तथापि यो कुनै लिमिटेसन यसको छैन, किनकि कुनै पनि अब्जेक्ट जुन आज यो संसारमा छैन, भोलि त्यस्तो कुनै इन्भेन्ट हुन सक्छ, आउन सक्छ। त फेरि त्यहाँ हामी आफ्नो एलिमेन्टल नलेजको आधारमा, एलिमेन्टको एट्रिब्युटको आधारमा त्यसको प्लेसमेन्टको बारेमा हामीले रेफर गर्ने हो। त्यसकारण अलवेज तपाईँले एलिमेन्टल थ्योरीमा मास्ट्री राख्नुहुन्छ, जुन हामी एलिमेन्टको साइन्सलाई सबभन्दा स्टार्टिङमा बुझेका थियौँ, पढेका थियौँ, त्यो एकदमै कोर प्रिन्सिपल हो, कोर प्रिन्सिपल हो। त त्यो कोर प्रिन्सिपल हाम्रो कमान्डमा रहन्छ भने कुनै पनि अहिले जुन मोडर्न एजमा डेभलप भइसकेका अब्जेक्ट युटिलिटीहरू छन् र जुन अब आउने 10 साल 5 साल पछि जुन अहिले संसारले हेरेको छैन त्यस्तो अझै पनि धेरै अब्जेक्ट र युटिलिटी आउने लिस्ट लामो छ। र कुनै पनि अब्जेक्ट युटिलिटीलाई हामी इजिली एलिमेन्टल नलेज, एलिमेन्टल कन्सेप्टबाट हामी ह्यान्डल गर्न सक्छौँ। र अर्को एउटा खुसीको कुरा के छ भने हामी कोर्स गरिसकेपछि वर्ष दिनमा 6 महिनामा तपाईहरुलाई रिफ्रेसमेन्ट, रिभ्यू, जस्तै 2 दिन 3 दिनको स्पेसली तपाईहरुको लागि त्यो आउन सक्छ, वा कुनै एक दिन तपाई सबैले बोलाउने र कुनै स्पेसल कुरामा एकपटक अपडेट, रिभ्यू, रिफ्रेसमेन्ट, इन्ट्र्याक्सन्स त्यो चलिरहन्छ। सो हाम्रो लाइफ टाइमको कनेक्टिभिटी सम्बन्ध त छँदैछ, तथापि आफ्नो केही कोर प्रिन्सिपलमा तपाईको कमान्डिङ प्र्याक्टिस हुनु धेरै जरुरी छ। आज हामी कुरा गर्छौँ वास्तु फर मनीको बारेमा। वास्तु फर मनीको यो धेरै एउटा मेजर अब्जेक्ट हो, किनकि मान्छे तपाईँ हामीसँग वास्तु गराउनको लागि र उसले वास्तुको इम्पोर्टेन्स बुझ्न माइन्डमा कति बेला ट्रिगर हुन्छ, जब फाइनेन्सियल इस्युज उसको लाइफमा बढ्न सुरु हुन्छ। त्यसपछि उसलाई एस्ट्रोलोजी पनि चाहियो, न्युमरोलोजी पनि चाहियो, वास्तु पनि चाहियो, पामिस्ट्री पनि चाहियो। मतलब ऊ त्यसपछि घरबाट बाहिर निस्केपछि यदि उसले आफ्नो एफर्टबाट प्रब्लमलाई सल्भ गर्ने प्रयास गर्छ र त्यो यदि भइरहेको छैन भने then बिस्तारै बिस्तारै त्यो व्यक्तिहरू यो अकल्ट साइन्स, यो जुन ब्रह्माण्डमा रहेको रहस्यमय विज्ञान छ, त्यो विज्ञानको मद्दत लिनको लागि त्यसपछि माइन्डसेट र एप्रोच कनेक्सन बन्न सुरु हुन्छ। नर्मली पहिलो फ्याक्टर हुन्छ फाइनेन्सियल फ्याक्टर। जबसम्म फाइनेन्सियल फ्याक्टर ठिक छ, ब्यालेन्स छ, तबसम्म यी कुराहरूमा ध्यान जाँदैन। तर यसको मतलब यो होइन कि वास्तुले प्रभाव पारिरहेको छैन। हुनसक्छ फाइनेन्सियल फ्याक्टर उसको राम्रो छ, तर उसको हेल्थ वाइज प्रब्लम छ, उसको रिलेसनसिप वाइज प्रब्लम छ, उसको आफ्नो मेन्टल स्टेटसमा केही च्यालेन्जेस छ, उसको आफ्नो सोसल नेम एन्ड फेममा च्यालेन्जेस छ। तर अन्य कुनै पनि च्यालेन्जेस मान्छेले त्यति बढी फिल हुँदैन जति बढी मोनेटरी भ्यालुको च्यालेन्जेस लाइफमा फिल हुन्छ। हेल्थमा प्रब्लम छ त ऊ एडजस्टमेन्ट गर्न तयार छ, रिलेसनसिपमा प्रब्लम छ एडजस्टमेन्ट गर्न तयार छ, अन्य सबै लाइफको एरियामा एडजस्टमेन्टको फर्मुला चल्छ। कारण हामी नेपालीहरू बढीभन्दा बढी एडजस्टमेन्ट मेन्टालिटीको मान्छे हुन्छौँ। हाम्रो प्रोग्रामिङ नै एडजस्टमेन्टमा भएको हुन्छ। किन हामीहरू प्रोग्रामिङ एडजस्टमेन्ट मेन्टालिटीमा भएको छ भने हामी आफ्नो जीवनमा सानो एजदेखि नै धेरै कुरा एडजस्ट गर्दै जीवन बाँच्नुपर्छ, त्यो हामी सिकेका छौँ। तपाईँ हामी मध्ये जो घरको दोस्रो सन्तान हुन्छौँ त्यो घरको पहिलो सन्तानको सामान, सेकेन्ड ह्यान्ड सामानलाई युज गर्दै एडजस्ट गर्ने बानी परिसकेको छ। दाईको लागि ल्याएको लुगा हामी भाइले 6 महिनापछि प्रयोग गर्छौँ।
आमा बुवाले पनि त्यसलाई एडजस्ट गर्नको लागि सिस्टमेटिकली तरिकाले ट्रेन्ड गर्दै जानुहुन्छ। त यो एडजस्टमेन्ट मेन्टालिटीको आफ्नो धेरै ठुलो एउटा साइकोलोजी छँदैछ जुन हाम्रो लाइफमा कनेक्टेड हुन्छ। सो मेन कुरा के छ भने वास्तुसँग मनीको धेरै मेजर रोल हुन्छ, धेरै मेजर रोल हुन्छ। र यो मनी यस्तो एनर्जी हो कि यसको बारेमा तपाईँ एस्ट्रोलोजीबाट पनि, वास्तुबाट पनि, जस्तै न्युमरोलोजीबाट पनि, अन्य मोडालिटीबाट पनि, एनएलपी हिप्नोसिसबाट पनि, जहाँबाट पनि यो भाइब्रेसनलाई थाम्ने, यो भाइब्रेसनलाई ब्यालेन्स गर्ने, पावरलाई बढाउनको लागि हरेक प्लेटफर्मको युज गर्नु आवश्यक छ। किनकि यो एनर्जी यति हाइपर एनर्जी छ कि यस एनर्जीलाई कुनै एउटै मोडालिटीबाट हामी कम्प्लिटली ब्यालेन्स गर्न सक्दैनौँ, कम्प्लिटली सक्दैनौँ। Money biggest energy in this world, biggest energy. तपाईँ सिम्पली मलाई भन्नुहोस्, यो पुरै वर्ल्डमा टोटल पपुलेसन्स, यो पुरै वर्ल्डमा टोटल पपुलेसन्स कति होला? नियर अबाउट 8 बिलियनको हाराहारीमा जाँदैछ, नियर अबाउट 7 to 8 बिलियनको बिचमा छ, 7 देखि 8 अरबको सराउन्डिङमा छ। त 7 देखि 8 अरब मान्छे यो पृथ्वीमा बस्दैछ। तपाईँ एउटा कुरा लाइफमा फिल गर्नुभएको होला, जस्तै मानौ 100 जना मान्छे बिहान पनि दिउँसो पनि बेलुका पनि आएर सञ्जीव चालिसेलाई भन्न सुरु गरिदिन्छ कि सञ्जीव चालिसे, तिमी आफ्नो जीवनमा सफल हुन सक्छौ, तिमी जीवनमा उन्नति प्रगति गर्न सक्छौ। 100 जना मान्छे मात्रै प्रत्येक दिन बिहान पनि भन्छ कि सञ्जीव चालिसे, अथवा तपाईँलाई भन्छ कि तपाईँ आफ्नो लाइफमा 100% सफल हुनुहुन्छ, तपाईँ सोचेको भन्दा ठुलो काम गर्न सक्नुहुन्छ। बिहान पनि भन्छ, दिउँसो पनि भन्छ, बेलुका पनि भन्छ। त जसले सोचेको पनि हुँदैन कि मलाई ठुलो काम गर्नु छ, उसको भित्र एउटा अदम्य साहस, आत्मविश्वास डेभलप भइहाल्छ कि यस, म ठुलो काम गर्न सक्छु। 100 जना मान्छेले मात्रै 90 दिन तपाईँलाई डेली भन्न यदि सुरु गरिदियो भने उसको भाइब्रेसनले तपाईँको बडीको भाइब्रेसनलाई सिधै राइज अप गरिदिन्छ। यो फर्मुला हामी सबैलाई थाहा छ। Yes or no? यो पोसिबल छ या छैन? हुन्छ कि हुँदैन? हुन्छ भने हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस् एकपटक। हुन्छ भने हात उठाइदिनुहोस्। 100 जना मान्छे तपाईँलाई 90 दिनसम्म रेगुलर पोजिटिभली मोटिभेट गर्न सुरु गरिदियो भने तपाईँलाई एउटा बेग्लै प्रकारको ऊर्जा, उत्साह, एक्साइटमेन्ट, मोटिभेसन पुरा शरीरमा आइहाल्छ। नसोचेको कुरा पनि सोच्न थाल्ने, एउटा काममा एक प्रोडक्टिभिटी बढ्न थाल्ने, त्यो वाउ फ्याक्टर आउँछ। त 100 जना मान्छेले 90 दिन मात्रै कुनै कुरा सोच्छ भने तपाईँको लाइफमा चेन्ज आउँछ। अब मलाई अर्को एउटा फर्मुला भन्नुहोस्। 8 अरब हाराहारी एभरेजमा मान्नुहोस्, 8 अरब मान्छे यो पृथ्वीमा छ। त के 8 अरब मान्छे महादेवको भक्त हो अथवा के हिन्दू धर्मलाई मान्छ? मान्दैन। के 8 अरब मान्छे मुस्लिम धर्मलाई मान्छ? मान्दैन। के 8 अरब मान्छे क्रिश्चियन धर्मलाई मान्छ? मान्दैन। मानौ 8 अरबमा 2 अरब 3 अरब हिन्दू धर्मलाई मान्ने होला, 3 अरब मतलब कुनै पनि धर्मलाई मान्ने 50% कम्युनिटी यो संसारमा छैन। त भगवानको नाममा पनि एनर्जी किन हुन्छ? त यहाँ एस्ट्रो, वास्तु, न्युमरो सबैले के भन्छ, हामी सबै नेपाली, करोडौँ करोड नेपाली, कि भगवान महादेवमा एनर्जी छ, यो जुन हाम्रो आस्था छ नि, यो आस्थाले पनि त्यो नाममा पावर छ। हाम्रो आस्थाले, हाम्रो करोडौँ नेपालीहरूको आस्थाको कारणले पनि भगवान पशुपतिनाथको नाम लिने बित्तिकै भित्र एउटा एनर्जी लेभल हाई भइहाल्छ।
जब 8 अरबमा 1 अरब मान्छे मात्रै मानव भगवान महादेवलाई मान्नुहुन्छ त 1 अरब मान्छेले मानेको कारणले पशुपतिनाथ अथवा महादेवको नाममा एउटा हायर भाइब्रेसन छ। त 1 अरब मान्छेले मात्रै जुन नामको च्यान्टिङ गर्छ त 1 अरब मान्छेले च्यान्ट गरेको कारणले यो नाममा हायर एनर्जी बढ्छ, विज्ञानको भनाइ छ। कल्पना गर्नुहोस्, 1 अरब मान्छे जसले महादेवलाई मान्छ 24 घन्टा महादेव महादेव भन्दैन, तर 8 अरब मान्छे 24 घन्टा मनी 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 मनी। त 1 अरब मान्छे जसले 24 घन्टामा 1 घन्टा भन्छ महादेव महादेव महादेव, त्यसमा यति बढी एनर्जी हुन सक्छ भने जसलाई हामी थाम्न सक्दैनौँ। जस्ट इमेजिन, 8 अरब मान्छे 24/7 अवचेतन मनमा मनी मनी चलिरहेको छ भने मनीको एनर्जी र भाइब्रेसन कति बलियो छ, we can't imagine. सामान्य छैन, यति कुरा बुझ्नुहोस्। जुन मेरो मोस्ट सिग्नेचर प्रोग्राम छ science of money and energy, जुन फिजिकल मात्रै हुन्छ, 4 दिनसम्म बिहानदेखि बेलुका मात्रै मनीको त्यहाँ एक्टिभिटी हुन्छ। It means धेरै कुरा यहाँ छ, धेरै कुरा यहाँ छ। त वास्तु फर मनीमा हामी एउटा सिम्पल अहिले पार्टलाई बुझौँ। यो कुरा त दिमागमा सेट गर्नुहोस् कि तपाईँ हामी जति पनि इष्टदेव आराध्य देवको शक्तिलाई सम्झिन्छौँ त्योभन्दा ठुलो एनर्जी, ठुलो पावर मनी, ठुलो पावर। र यस संसारको सबभन्दा पोजिटिभ पावर मनी हो। यो पनि दिमागमा अझ सेट गरिहाल्नुहोस्। सबभन्दा पोजिटिभ, सबभन्दा ठुलो स्पिरिचुअल एनर्जी कुनै हो भने मनी हो। यो जुन डायलग छ नि कि पैसा नै सबै थोक होइन, यसमा त आजको आज आगो लगाइदिनुहोस्, कामै छैन यसको। यो माइन्डसेटलाई कन्फ्युजन बनाउने। अब यो डायलगमा सबै वर्ड गलत छैन, तर यसको जुन प्रेजेन्टेसन छ र जुन माइन्डमा सेट गर्ने स्टाइल छ नि, त्यो फर्मेट रङ छ, जसको हामी केही कुरा बिलिफ प्याटर्नमा, एनएलपी हिप्नोसिसमा धेरै मजाले कुरा गर्छौँ। अहिले हामी यहाँ नर्मली बुझौँ वास्तुमा कि यो धेरै भाइटल एनर्जी हो, धेरै भाइटल एनर्जी हो। यो भाइटल एनर्जी सबैबाट ब्यालेन्स हुनै सक्दैन, सबैबाट हुन सक्दैन, गडबड हुन्छ। र हामी हेर्दैछौँ लाइफमा सबभन्दा बढी च्यालेन्जेस हाम्रो के को छ? मनीको छ, किनकि सबभन्दा ठुलो एनर्जी। त सबभन्दा ठुलो एनर्जी सबैबाट ब्यालेन्स हुँदैन, त्यसकारण यो सबभन्दा बढी भाइब्रेट भइरहन्छ। त पहिला थम्ब रुल नम्बर 1 कि घरमा मनीलाई यदि हामी एउटा एनर्जी अब्जेक्टको रूपमा लिन्छौँ त पैसाको लागि घरमा स्पेस क्रिएट गर्नु जरुरी छ। As per direction of vastu मनीको लागि पनि स्पेस हुनु पर्यो। यदि अन्य सामानको लागि छ, किताबको लागि छ, बेडको लागि छ, ग्यास स्टोभको लागि एउटा प्लेसमेन्ट छ भने त स्वाभाविक छ कि मनीको लागि पनि वास्तुले कुनै न कुनै स्पेसको बारेमा पक्कै पनि भनेको छ, अफकोर्स भनेको छ। त पहिलो कुरा ल अफ स्पेस। तपाईँ ल अफ युनिभर्सल एनर्जीले अध्ययन गर्नुभयो भने त्यसमा एउटा ल अफ स्पेस छ। 16 ल अफ युनिभर्समा एउटा छ ल अफ युनिभर्सको law of space. Law of स्पेसले के भन्छ कि जबसम्म तपाईँ हामी कुनै पनि अब्जेक्टको लागि स्पेस क्रिएट गर्दैनौँ तबसम्म त्यस अब्जेक्टलाई त्यो स्पेसले आफ्नो ठाउँमा एट्र्याक्ट गर्दैन। थम्ब रुल नम्बर 1। जबसम्म, I repeat this statement, जबसम्म हामी कुनै पनि कुराको लागि स्पेस क्रिएट गर्दैनौँ, स्पेस क्रिएट गर्ने बित्तिकै त्यो स्पेसले जुन अब्जेक्टको लागि स्पेस क्रिएट भएको हुन्छ, त्यस अब्जेक्टलाई स्पेसले एट्र्याक्ट गरिहाल्छ। तपाईँ हामीले गर्नु पर्दैन। तपाईँको घरमा अहिले मानौ मदिरा छैन, रक्सी छैन, वाइन छैन, बियर छैन, don't worry. तपाईँ घरमा अल्कोहल नल्याउनुहोस्, मात्रै के गर्नुहोस्, एउटा सानो मिनी बार बनाइहाल्नुहोस् रक्सी राख्नको लागि। मिनी बार बनाइहाल्नुहोस् र एक सालपछि तपाईँ त्यो बारमा गएर हेर्नुहोस् त दुई चारवटा ब्रान्डको रक्सी तपाईँले किनेर नल्याए पनि त्यहाँ सेट भइसकेको हुन्छ। स्पेसले एट्र्याक्ट गरिहाल्छ। साथीभाइले ल्याइदिन्छ, कोही रिलेटिभ आउँछ, भन्छ ओहो कति राम्रो घरमा यो बार बनाएको छ, तर खाली छ। अब अर्को बेलामा आउने बेलामा त्यो एउटा बोतलै गिफ्ट लिएर आउँछ, त्यहाँ राखिदिन्छ। त त्यो स्पेसले एट्र्याक्ट गर्छ। ल अफ स्पेस हो, यसको आफ्नै साइन्स, आफ्नै महत्त्व छ। तपाईँ घरमा एउटा किताबको ऱ्याक बनाइहाल्नुहोस् र किताब तपाईँ नकिन्नुहोस्, तर त्यो ऱ्याकले आफै किताबलाई एट्र्याक्ट गर्न सुरु गर्छ। एक पिस होस्, दुई पिस होस्, त्यो बढ्न सुरु भइहाल्छ। It's called law of space. तपाईँ हामीलाई जीवनमा सबभन्दा बढी आवश्यक मेटेरियलिस्टिक लाइफमा केही छ भने मनी हो। तर मनीको लागि 90% घरमा ल अफ स्पेसको फर्मुला मिसिङ छ। मनीको लागि प्रोपर स्पेस क्रिएट गरिएको छैन। With proper intention, with proper intention कि मनीको लागि नै। अब त्यो लुगा राख्नको लागि दराज किन्छ अनि दराजको भित्र एउटा सानो केबिनमा त्यो पैसा राखिदिन्छ। जबकि त्यो दराज किन्ने बेलामा 1% पनि उसको इन्टेन्सन छैन कि मलाई पैसा राख्नको लागि यो दराज किन्नु छ, गएकै छैन त्यो मार्केटमा कपडा राख्नको लागि। विथ इन्टेन्सन अफ मनी हामीले स्पेसै दिएको छ। म सबैलाई क्लेम गर्दिनँ कि हामी कसैले पनि दिएको छैनौँ, हुनसक्छ यस ब्याचमा तपाईँहरू सबैले दिनुभएको होला, तर अहिलेसम्म जति पनि ब्याचेसहरू छन् त्यसमा 90%ले भन्ने को भनाइ छ कि सर यो मनीको लागि स्पेस त यो त मैले अहिलेसम्म सोचेकै थिएन। सिरानी मुनि त म्याट्रेस मुनि, त कुनै किताब मुनि, त कुनै ड्रर मुनि, त कुनै त्यो कपडाको बिचमा, त कहाँ त कहाँ त कहाँ, मतलब त्यो घरको पैसा पनि कन्फ्युजनमा रहन्छ कि भाइ मेरो ठाउँ कहाँ छ, म यो ड्रोवरको लागि मेरो ठाउँ हो कि त्यो कपडाभित्र मेरो ठाउँ हो, कहाँ हो मेरो ठाउँ, त्यो एनर्जी कन्फ्युजनमा रहन्छ। त पहिलो वास्तु तपाईँ हामीले आफ्नो क्लाइन्टलाई करेक्सन के गर्ने हो कि महोदय क्लाइन्ट, अब यति व्याख्या उसलाई ल अफ स्पेसको जरुरी छैन, महोदय क्लाइन्ट मनी राख्नको लागि एउटा सेपरेट मनीको लकर हुनु जरुरी छ, चाहे त्यो सानो पिगी ब्याङ्क होस्, सानो बक्स होस्, तर विथ इन्टेन्सन कि यो जुन म लकर लिँदैछु पैसा राख्न, यो होइन कि म जहाँ राखिहाल्छु पैसा राख्न, मतलब त्यो स्पेस हामी दिँदैछौँ मनीलाई, हामी आफ्नो माइन्डलाई प्रोग्राम गर्दैछौँ कि यो जुन स्पेस बन्दैछ, यो बक्स अथवा यो लकर, यो मनीको एनर्जी स्टोर गर्ने ठाउँमा क्रिएट गर्दैछु। पहिलो वास्तु त हामीले यही मिलाउनु पर्ने हुन्छ। डाइरेक्सन सेकेन्डरी कुरा छ, प्राइमरी कुरा छ स्पेस क्रिएट गर्ने कि नगर्ने। त फर्स्ट मेकानिकल टेक्निकल कुरा हो स्पेस क्रिएट गर्नु, स्पेस। I hope हामी कनेक्टेड छौँ, हामी कनेक्टेड छौँ, मलाई सुन्दै हुनुहुन्छ? अडिबल? डन। यसमा अब यस्तै महँगो लकर राख्नुपर्छ भन्ने छैन, फेरि यहाँ तपाईँ तनाव बढी नलिनु होला। तपाईँ 200, 400, 500, 1000, 2000, 5000 तपाईँ आफ्नो क्षमता क्यापेसिटीको आधारमा मेटलको लकर, काठको लकर, प्लाइवुडको लकर, कुनै पनि एउटा तर लकर जसमा तपाईँ पैसा राख्न सक्नुहुन्छ।
तर जुन लकर तपाईँ पैसा राख्नको लागि बनाउनुहुन्छ, त्यस लकरमा पैसा र ओर्नामेन्ट, गरगहना बाहेक अन्य कुनै सामान राख्न पाइएन। चेकबुक राख्न पाइयो, एटिएम कार्ड राख्न पाइयो, डिजिटल कार्ड राख्न पाइयो, मनी रिलेटेड कुरा मात्रै, अन्य केही होइन। अब यो लकर तपाईँ बनाउने कसरी? त मेटलको पनि बनाउन पाइयो र काठको पनि बनाउन पाइयो, जुन तपाईलाई कम्फर्टेबल हुन्छ, इजी हुन्छ। मार्केटमा भेराइटी भेराइटीको लकर पाउँछ। तर स्पेसली लकर के हो? मनी लकर। त मनीलाई हामी आफ्नो घरमा स्पेस दिँदैछौँ। अब तपाईँ भन्नुहुन्छ कि मैले जुन एउटा कपबोर्ड बनाएको छु, दराज बनाएको छु, ऱ्याक बनाएको छु, त त्यो ऱ्याक तपाईँ बनाउनु भएको छ, अब कम्प्लिटली मनी राख्ने इन्टेन्सनले सेपरेट तपाईँ बनाउनु भएको छ भने ठिक छ, तर मनी राख्ने पर्पसले सेपरेट त्यो छैन। तपाईँ जसमा आफ्नो कपडा पनि, ब्याग पनि, युज गरेको सामान पनि, अनि त्यसपछि ढोका बन्द गरेपछि त्यसको कुनै एउटा कुनामा मनी छ भने त त्यो मनीको स्पेस होइन, मनीको एनर्जी अझै इम्ब्यालेन्स भइरहन्छ, फ्ल्याक्चुएट गरिरहन्छ। जहाँ मेरो पर्स पनि छ, मेरो ब्याग पनि छ, मेरो कोट पनि छ, मेरो प्यान्ट पनि छ, नयाँ कपडा पनि छ, पुरानो युज गरेको धोएको कपडा पनि छ, त्यसको साइडको एउटा कर्नरमा पैसा पनि छ। त त्यो एनर्जीलाई सफोकेसन फिल हुन्छ, किनकि संसारको सबभन्दा पावरफुल एनर्जी मनी हो। त्यसलाई तपाईँ कमजोर एनर्जीहरूको साथमा मिक्स म्याच गरेर राखिदिनुहुन्छ, उसलाई बडा अलिकति अनकन्जस्टेड फिल हुन्छ। तपाईँलाई 2 दिनको यात्रामा एउटा बसमा बसाइदिन्छ र तपाईँसँग ठिक कमजोर प्रवृत्तिको मान्छेहरू पुरा बसमा बसेको हुन्छ र तपाईँलाई लाग्छ कति बेला यो बसमा चेन्ज गरिहालौँ, यसबाट म ओर्लिहालौँ, बरु एक दिन पछि जाउँला, तर यसरी म यात्रा जससँग मेरो फ्रिक्वेन्सी भाइब्रेसन म्याच गर्दैन, यसरी यो 2 दिनसम्म यस्तो मान्छेहरूको साथमा म ट्राभल गर्नेवाला छैन। तपाईँ इमिडिएट तल झरिहाल्नुहुन्छ। It's a science. हरेक अब्जेक्ट एनर्जी हो, त्यहाँ पनि त्यही भइरहेको छ, उसलाई सफोकेसन फिल हुन्छ। मतलब लाइफमा मनीको अलिकति इस्युजहरू तलमाथि तलमाथि, ups down ups down, fluctuations vibrations बढी चलिरहन्छ। त्यसकारण law of space it's must. अब यसभित्र हामी के गर्छौँ? अनुहार हेर्ने ऐना हुन्छ नि, मिरर, मिरर यो भित्र मतलब लकर तपाईँ बाहिरबाट बन्द गरिसकेपछि भित्री भागमा तल माथि लेफ्ट राइट इस्ट वेस्ट भित्र चारैतिर तपाईँलाई मिरर सेट गर्नुहुन्छ। ऐना, ऐना, मिरर। कुन मिरर? अनुहार हेर्नेवाला मिरर। तपाईँ जुन मान्छेले भन्नुहुन्छ कि भाइ मेरो एउटा मनीको अथवा यो लकर बनाऊ, अथवा उसलाई किन भन्नु पर्यो मनीको लकर हो, एउटा लकर बनाऊ, अनि तपाईँ त्यो लकर बन्द गरेपछि त्यसको माथि पनि तल पनि त्यो पल्लामा पनि अनि इस्ट पनि, मतलब भित्र चारैतिरबाट up down east west south north चारैतिर ऐना फिट गर्छ। मिररले it's scientific research एनर्जीलाई इन्ह्यान्स गर्छ, ऊर्जालाई बढाउनमा मद्दत गर्छ। मिररको एउटै काम छ, चाहे त्यो नेगेटिभ एनर्जी होस् चाहे त्यो पोजिटिभ एनर्जी होस्, मिररले एनर्जीलाई बढाउँछ। तपाईँ खुल्ला आँखाले सूर्यलाई हेर्न सक्नुहुन्छ, ट्राई गर्नुहोला, तर तपाईँ सूर्यको रिफ्लेक्सन ऐनामा र तपाईँ ऐनामा सूर्यलाई हेर्नुहोस् त हेर्न सक्नुहुन्न। ट्राई गर्नु। तपाईँ डाइरेक्ट सनलाई हेर्दा एकछिन तपाईँलाई अप्ठ्यारो भए पनि यदि सूर्य त्राटक तपाईँ गर्नुभएको छ, सन गेजिङ तपाईँ गरिरहनु भएको छ भने तपाईँ थामिहाल्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तर तपाईँलाई मिररमा सन हेर्नको लागि यदि रिफ्लेक्ट गरेर त्यहाँ सन मिररमा हेर्नु पर्यो भने आँखा तपाईँको ब्यालेन्स हुँदैन, किनकि मिररले एनर्जीलाई एभरेजमा 20%ले बढाइदिन्छ, 20%। त फेरि मनमा यो नसोच्नु कि राति म 1 लाख रुपियाँ राख्छु, भोलि बिहान 1,20,000 भइहाल्छ, त्यो होइन, होइन। 20% म्याथमेटिक्स जुन छ। आज अलिकति यहाँ धेरै म्यासेजहरू आइरहेको छ कि मदर्स डेको केही कुराहरू के छ तपाईँहरूलाई यो मदर्स डे सेलिब्रेसनमा अझै पनि घरमा केही रिचुअलहरू कसैको बाँकी हुन सक्छ? मैले त सोध्दै सोधिनँ, म त कहानी आज बिदा राखिदिनु पर्ने, म कहानीमा यहाँ वास्तु फर मनीमा लागिहालेँ। म्यासेजहरू जस्तै बबिनाजीको म्यासेज आइरहेको छ, कस कसको आइरहेको छ, म एकपल्ट अनम्युट गर्नको लागि दिँदैछु। के छ आजको महत्त्वपूर्ण समय त तपाईँहरूले एकदमै आमाको साथ एकदमै घरमा दिनभरि काम गरेर आइसकेपछि
महत्त्वपूर्ण समय उपयोग गरिसक्यौँ गुरु, अब हामी पढाइलाई चाहिँ ध्यान दिउँ।
होइन, यो त यो टोलकान्तजीको व्यक्तिगत भनाइ हो, त्यसरी नै सबैको म सुन्दैछु।
त्यो त दिउँसै सकियो।
तपाईँले आफ्नो कुरा राख्नु।
आज क्लास गर्ने हो।
आज के हो, मनीकै कुरा गरौँ गुरु, अरू कुरा पछि गरौँ।
बिहान भइसक्यो,
बिहानै गरिसक्यो सर।
ठिक छ गुरु, अगाडि बढौँ।
Okay okay.
हजुर गुरु नमस्ते।
ल ल
ठिकै छ गुरु, ठिकै छ, हामी रेकर्डिङ सुनौँला, हाम्रो चाहिँ बेलुकै हुन्छ जहिले पनि यहाँ, त्यही भएर।
ठिक छ, तपाईँ भिडियो अफ गरेर आफ्नो आवाज पनि सुन्दै गर्नु, काममा पनि लाग्नुभयो, it's okay.
हजुर
यता
होइन ठिक छ, अब समय पनि हामी आधी घन्टाभन्दा बढी क्लास लिइसकेको छौँ, आधी घन्टा हामी एक्ज्याक्ट 9मा जुम अफ गरिहाल्छौँ। र भोलि कारण यो पिरियडमा तपाईँहरूको 1 आवरको मात्रै एभरेजमा क्लास हुन्छ, बट हामी यो बिचमा 2 विक तपाईँहरूको डबल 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 8:30देखि 10:30सम्म धेरै बढी समय दिएर त्यसलाई अगाडि बढाएको छौँ। हाम्रो भोलि क्लास रहँदैन, भोलि र पर्सि 2 दिन म फिजिकल सेसनमा हुन्छु धुलीखेलमा। यो टाइमसम्म लगभग 8, 8:30सम्म त्यो सेसन हुन्छ, त्यसपछि मात्रै फ्री हुन्छु। भोलि हुँदैन र हाम्रो अब वास्तुको रेगुलर क्लास फेरि सोमबारबाट रहन्छ आफ्नो टाइममा। ठिक छ, यो कुरा जानकारी म नोटिसमा पनि राखिदिन्छु। मिरर तपाईँले सेट गर्नुहोस्, हामी मिररमा थियौँ, ठिक छ, म म्युट गरिहालौँ, म्युटमा छौँ हामी। हामी के गर्छौँ, लकर बनाउँदा भित्र मिरर सेट गर्छौँ। तपाईँलाई विदिन अ इयर त धेरै बढी भयो, एभरेजमा तपाईँले 6 मन्थभित्र नै लकर घरमा तपाईँले सानो भए तापनि राखिसकेपछि र लकर बनाउने जुन मैले भने कन्सेप्ट, त्यसलाई इनसाइड the locker तपाईँ मिरर सेट गरेर बनाइसकेपछि र त्यसभित्र तपाईँलाई मनी वा कुनै पनि सामान अर्गनाइज्ड वेमा राख्नु छ भित्र, त्यो जथाभावी होइन त्यो लकरभित्र, किनकि जथाभावी सामान राखेपछि कुनै पनि सामान, भगवानको फोटोमा भगवानको ऊर्जा हुन्छ, तर फोटो तपाईँ जथाभावी राखिदिनुहुन्छ भने जब अब्जेक्ट जथाभावी रहन्छ त्यहाँबाट नेगेटिभ राहु बढ्छ, त्यहाँबाट नेगेटिभ राहु बढ्छ। त त्यसकारण लकरभित्र हामी मिरर सेट गरिसकेपछि पैसा पनि यसरी फोल्ड भएको एउटा उता एउटा उता अव्यवस्थित तरिकाले भित्र रहन्छ भने त फेरि भाइब्रेसन बिगार्छ। त फेरि मिररले के गर्छ, त्यो बिगार्ने भाइब्रेसन बढाउनमा मद्दत गर्न थाल्छ, हैन? मतलब सामानलाई व्यवस्थित तरिकाले नोटलाई मिलाएर कच्याक कुचुक पारेर होइन, त्यसलाई अलिकति भित्र यसो खोलेर हेर्दा पनि सामानहरू एउटा प्रोपर अर्डरमा लकरभित्र रहोस्, त्यो एउटा बानीमा ध्यान दिनुहोस्। त्यो प्याटर्न सानो भए तापनि चल्छ, धेरै ठुलै लकर तपाईँले 1,50,000 को लगानी गर्नुपर्छ छैन। यदि छैन भने 5,000मा, 10,000मा, 15,000मा काठको सानो पनि मजाले बन्छ, मजाले बन्छ। र भित्र मिरर एकदमै त्यो बनाउने मेकिङ म्यानले इजिली सेट गरिदिन्छ। तर अनुहार हेर्ने, त्यो कुनै पनि ग्लास होइन, अनुहार हेर्ने होइन। त लकर बनाउने पार्टमा हामी क्लियर भयौँ।
बुझ्यौँ। अब लकरको जुन छ प्लेसमेन्ट हामी कहाँ गर्छौँ? लकरको प्लेसमेन्ट त लकरको जुन प्लेसमेन्ट छ त मनी रिलेटेड 3-4वटा मेजर डाइरेक्सन छ। जस्तै मनी रिलेटेड डाइरेक्सन दुईटा छ नर्थमा, एउटा नर्थ, एउटा नर्थ नर्थ इस्ट, दुवै हो मनी रिलेटेड। नर्थले पनि मनी दिन्छ र भगवान धन्वन्तरीको जुन वास स्थान छ त्यो नर्थ नर्थ इस्ट हो। कुबेर र भगवान धन्वन्तरी दुवै मनीको फ्रिक्वेन्सीसँग रिलेटेड एनर्जी हो, त त्यो दुवै पनि मनीको डाइरेक्सन। त्यसपछि मनीको डाइरेक्सन साउथ इस्ट, माता लक्ष्मी, जहाँ लिक्विडिटी क्यासको फ्लो भइरहन्छ, वर्किङ क्यापिटल जहाँबाट हामी हेर्छौँ साउथ इस्ट। साउथ इस्ट पछि मनीको एनर्जी साउथ वेस्टमा पनि छ, किनकि लङ टर्म जति पनि प्रोपर्टी छ हामी साउथ वेस्टबाट हेर्छौँ। त उता 2, साउथ इस्ट 3, साउथ वेस्ट 4। यसपछि मनीको प्लस गर्ने सेभिङ र इन्क्रिमेन्टल एनर्जी मनीमा प्लस गर्ने डाइरेक्सन WSW हो। त 2 1 3 1 4 1 5, यो पाँचवटा डाइरेक्सन मनीसँग रिलेटेड डाइरेक्सन। अब यहाँ तपाईँ मास्टर फर्मुला दिमागमा के सेट गरिहाल्नुहोस्, कुनै पनि व्यक्तिको घरमा मनी रिलेटेड प्रब्लम लामो समयदेखि छ भने म रेमेडीको कुरा गर्दैछु, तपाईँ दुवै आँखा बन्द गरेर यो पाँचवटा डाइरेक्सन बुस्ट गरिदिनुहोस्, बुस्ट एनर्जी बढाइदिनुहोस्। यो पाँचवटा डाइरेक्सनको गएर तपाईँ ग्रेडिङ गरेर चेक गरेर पाँचवटा डाइरेक्सनलाई ब्यालेन्स गरेर मेन्टेन गरेर यसको ऊर्जालाई बढाउनुहोस् र कुनै प्रब्लम छ भने त्यहाँबाट हटाइदिनुहोस्। त 45 दिनमा तपाईँ पाउनुहुन्छ कि उसको लाइफमा मनी रिलेटेड कुरामा केही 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 बाई 1% भए तापनि चेन्जेस आउन स्टार्ट भइहाल्छ, किनकि यो पाँचवटै डाइरेक्सन डाइरेक्टली मनीलाई, कसैले मनीलाई आउनमा, कसैले मनीलाई जानमा, कुनै डाइरेक्सन लिक्विड मनीलाई, कुनै डाइरेक्सन लङ टर्म मनीलाई, कुनै डाइरेक्सन मनीलाई इन्क्रिमेन्टल अर्डरमा इन्क्रिज गर्नमा, यो सबै डाइरेक्सन डाइरेक्टली इन्डाइरेक्टली मनीको भाइब्रेसनलाई ह्यान्डल गर्नमा रोल प्ले गरेको हुन्छ। अब यो पाँचवटा डाइरेक्सनमा नै हामीलाई लकर राख्नु छ। यहाँ बिना खड्काले लेख्दै हुनुहुन्छ WNW। WNW मनीको होइन बिनाजी, WNW मनीको होइन। WNW त यसो आँखाबाट आँसु बगाउने हो, कोप भवन हो। रुन मन लाग्यो भने WNW, गुनासो पोख्न मन लाग्यो भने WNW। कता हुनुहुन्छ बिनाजी? बिनाजी त रेगुलर क्लासमा बस्ने मान्छे हो, उहाँले म्यासेजमा बिनाजी ह्यान्ड रेज गर्नुहोस्। अनि कहाँबाट तपाईँको मनमा यो विचार आयो कि WNW मनीको डाइरेक्सन? अनम्युट गर्नुहोस्।
गुरुजी यो लास्टमा WNW भने त्यो सुने कि मैले, अनि त्यही भएर।
ए अहिले मेरो मुखबाट तपाईँ WNW सुन्नु हो?
मैले त्यो मेरो चाहिँ त्यो कानमा गुन्ज्यो अनि त्यही भएर मात्रै हो गुरुजी।
अच्छा, ओके।
मेरो यो कान ठिक भएन। लास्टमा कुन भन्छ थियो हजुरले?
WSW, west south west SW।
A W.
ए ओके, ठिक छ।
Thank you.
कान ठिक होला, त्यो डिभाइसमा केही होला, कान चेक गराउनु परेन, डिभाइसलाई प्रोपर मिलाउनु।
अस्ति भर्खर गराएको ठिक छ।
ओके, अब यही पाँचवटा डाइरेक्सनमा हामी मनीको लकरलाई प्लेसमेन्ट गर्छौँ। कहानी क्लियर छ। अब मनीको लकर मानौ जुन कुनै एउटा डाइरेक्सन म भन्छु कि पहिलो प्राथमिकतामा यहाँ राख्नुहोस्, कुनै कारणले मानौ त्यहाँ मिलेन, हुन सक्छ नि, मानौ तपाईँको घर बनिसकेको छ, त्यहाँ स्टेयर केस होला या त्यहाँ मानौ वासरुम बनिसकेको होला, किचन बनिसकेको होला, केही तपाईँको अलरेडी एक्जिस्टिङ स्ट्रक्चर छ, एक्जिस्टिङ स्ट्रक्चरमा यदि एउटा डाइरेक्सन मात्रै भन्यो भने त्यहाँ फेरि अर्को इस्यु आइहाल्छ। त मनीको लकर राख्ने फर्स्ट पहिलो प्राथमिकता हामी दिन्छौँ WSW। पहिलो प्राथमिकता हामी दिन्छौँ WSW। यदि WSW मा राख्न मिल्ने सम्भावना छ भने हामी त्यसलाई चुज गरिहाल्छौँ लकर प्लेसमेन्ट। अब लकर हामी राख्छौँ कसरी त? त्यो लकरको ढोका खोल्ने बेलामा ढोका उत्तरतिर खोलोस्, मतलब त्यो जब लकर ओपन हुन्छ नि त लकर नर्थतिर फर्केको होस्। हामी WSW मा राखे पनि इस्टतिर फर्काएर वेस्टतिर फर्काएर लकर खोल्ने होइन। जब तपाईँ मनीको लकरको ढोका खोल्नुहुन्छ त तपाईँको आँखा दक्षिणतिर हुनु पर्यो, लकर उत्तरतिर फर्केको हुनु पर्यो। कुरा बुझ्नु हो नि, लकर उत्तरतिर फर्केको हुनु पर्यो। लकर हामी पर्चेज कहिले गरेर ल्याउने त त्यसको लागि शुक्ल पक्षमा, कृष्ण पक्षमा नगर्ने। शुक्ल पक्षमा तपाईँ कुनै तपाईँको सराउन्डिङमा यदि कोही पनि पात्रो हेर्ने व्यक्ति छ भने शुक्ल पक्षमा जुन राम्रो तिथि हुन्छ त्यो राम्रो तिथिमा, तर शुक्ल पक्ष हुनु पर्यो। त शुक्ल पक्षमा हामी कुनै शुभ साइटमा त्यसलाई स्थापित गर्छौँ, राख्छौँ, किनकि त्यो बढ्ने टाइमिङ हुन्छ शुक्ल पक्षमा, कृष्ण पक्ष घट्ने टाइमिङ हुन्छ। त हाम्रो इन्टेन्सन, पर्पस र कमान्डिङ हुन्छ यो एनर्जीलाई बढाउनको लागि। सो हामी शुक्ल पक्षमा यो सेटल गर्छौँ। फेसिङ ओपेन भएपछि नर्थतिर हुनु पर्यो। लकरको कलरमा त जुन डाइरेक्सनमा हुन्छ, कलरमा कलरको त म तपाईँहरूसँग सोध्छु, कलरको कुरा त मेसेजमा टाइपै गर्ने होइन। अब WSW डाइरेक्सनको साइन्स तपाईँलाई थाहा हुनु पर्यो, एलिमेन्टको साइन्स थाहा हुनु पर्यो। त्यो एलिमेन्ट जुन डाइरेक्सनमा म राख्छु त्यो डाइरेक्सनमा एन्टी कलरमा कुनै पनि शर्तमा राख्दिनँ। त्यो कलरको साइन्स एलिमेन्टमा धेरै डेप्थमा भएको छ, त्यहाँ समात्नुहोस्। डाइरेक्सन वाइज कलर चेन्ज भइहाल्छ, एउटै कलर लकरको कुनै फिक्स कलर हुँदैन, कुनै पनि अब्जेक्टको फिक्स कलर हुँदैन। कुन एलिमेन्टमा छ त्यसको एन्टी एलिमेन्टको कलर हुनु भएन, त्यसको सब सेल्फ कलर धेरै राम्रो या प्यारेन्ट कलर धेरै राम्रो, त्यही दुईटा कलर राम्रो। त हामी फेसिङ बुझ्यौँ, डाइरेक्सन बुझ्यौँ। फर्स्ट प्राथमिकता हामी कहाँ कसलाई दिन्छौँ? WSW दिन्छौँ। WSW पछि हामी दोस्रो प्राथमिकता साउथ वेस्टलाई दिन्छौँ। दोस्रो प्राथमिकता हामी साउथ वेस्टलाई दिन्छौँ। तेस्रो प्राथमिकता हामी नर्थलाई दिन्छौँ। चौथो प्राथमिकता हामी नर्थ नर्थ इस्टलाई दिन्छौँ र पाँचौँ प्राथमिकता हामी साउथ इस्टलाई दिन्छौँ। यो हो लकरको लागि। तर दैनिक खर्चको लागि अब त्यो तपाईँ कसैले 50 रुपियाँ दिनु पर्यो, कसैलाई 200 रुपियाँ दिनु पर्यो, कसैलाई 100 रुपियाँ दिनु पर्यो, त तपाईँ दिनमा त 50 पटक घरको लकर खोल्नुहुन्न। लकरमा अलिकति हामी आजको डेटमा सबैको क्यास मेजर अर्नामेन्ट ब्याङ्कको लकरमा हुन्छ, त्यो ठिक छ, राम्रो छ, ब्याङ्कमा हुनु ठिक छ। तर घरमा तपाईँ लकर सानो भए तापनि राख्नुहोस् र त्यसमा कम्तीमा पनि 50,000, 1 लाख अथवा 20,000, 25,000 आफ्नो तपाईँ क्षमताको आधारमा दैनिक खर्चभन्दा अलिकति बढी एमाउन्ट क्यास राख्नुहोस्। क्यासको फ्रिक्वेन्सी घरमा हुनु जरुरी छ। सानो एमाउन्ट पनि 20, 30, 40, 50 हजार क्यास रहनुपर्छ त्यहाँ। तर त्यसलाई फेरि डेली रेगुलर एक्सपेन्सेसमा युज गर्ने होइन। डेली रेगुलर एक्सपेन्सेसमा युज गर्नको लागि पहिलो स्थान साउथ इस्ट। त साउथ इस्टमा लकर इस्टाब्लिस गर्नु पर्दैन। तपाईँ मानौ WSW मा लकर राख्नुभयो अथवा साउथ वेस्टमा राख्नुभयो मेन लकर, त ठिक छ। तर तपाईँलाई साउथ इस्टमा जुन मैले एकपटक तपाईँहरूलाई भनेको थिएँ किचनको एक्टिभिटीमा जुन केही त्यो नर्मली हामी गरम मसालामा प्रयोग गर्ने जुन आइटमहरू हुन्छ नि, ल्वाङ, अलैँची, सुकमेल, दालचिनी, त्यसको गोटा दानाको आइटमहरू 4-5 वटा राखेर कुनै बट्टामा, अनि त्यसमा तपाईँ खुद्रा खर्च गर्ने पैसा साउथ इस्टमा राख्दा, किचन जसको साउथ इस्टमा छ अझै राम्रो भयो, छैन त त्यो बट्टा तपाईँ त्यो 4-5 वटा गरम मसालाको जति नाम भनेको छु त्यसलाई राखेर त्यसैमा तपाईँ खुद्रा खर्चको पैसा राख्ने पनि बानी बनाउँदा यो राम्रो रिजल्ट दिन्छ। त रेगुलर एक्टिभिटीको लागि हामी एसीमा हेर्छौँ, राख्छौँ प्लेसमेन्ट, र हाम्रो आफ्नो लङ टर्म र अलिकति हेभी एमाउन्ट राख्नको लागि हामी लकरमा त्यहाँ युज गर्छौँ। त यस तरिकाले हामी ल अफ स्पेसलाई ध्यान दिँदै, यो सामान तयार गर्ने कुरालाई ध्यान दिँदै मनीको ह्यान्डलिङमा हामी अवेर हुन्छौँ। अब आत्तिनु परेन, तपाईँले तनाव लिनु भएन कि म लकर बनाएको छैन या मेरो क्यास राख्ने फरक छ, अब भोलि नै तपाईँ आफ्नो काम डिस्टर्ब, त्यो होइन, एकदम आरामले सहजताले महिना दिनमा हुन्छ, 2 महिनामा हुन्छ, 15 दिनमा हुन्छ, जबसम्म कोर्स सक्दैन तबसम्म तपाईँलाई केही गर्नु छैन। रुल नम्बर 1 त त्यो छँदैछ, आरामले बस्नुहोस् अहिले। प्लानिङ गर्नुहोस् कि तपाईँलाई लकर बनाउनु छ छैन भने, होइन? तर आत्तिनु छैन कि भोलिबाट नेक्सनमा गइहाल्ने, मेसेज गर्न थाल्ने, कल गर्न थाल्ने कि म यहाँ पसलमा छु, यो लिउँ कि त्यो लिउँ, फोटो यो कामहरू नगर्नु गर्ने, तर तपाईँ प्रोपर ग्रेडिङ गरेर सबै काम गरेर त्यसपछि। अब यसमा सबभन्दा अर्को एउटा मेजर कुरा के छ, तपाईँ सबैको घरमा महिलाहरूले प्रयोग गर्ने सुनको अथवा चाँदीको या डायमन्डको, गोल्ड सिल्भर डायमन्डको ओर्नामेन्टहरू सबै घरमा छ। एउटा बानी फिमेलहरूमा, सबै फिमेलमा त्यस्तो हुँदैन, तर केही फिमेलमा हुन्छ, त्यसलाई सुधार्नु पर्ने अथवा परिवर्तन गर्नुपर्ने नितान्त जरुरी छ मनीको भाइब्रेसनको लागि। तपाईँ मानौ कुनै बिहेमा जानुभयो, कुनै पार्टीमा जानुभयो, कुनै गेट टुगेदरमा जानुभयो र घरको फिमेलले अलिकति बढी ओर्नामेन्ट युज गर्नुहुन्छ, गर्नु पनि पर्छ, हैन, गर्नु पनि पर्छ। घरको फिमेलले त्यो अर्नामेन्ट युज गरेर जानुहुन्छ, पार्टी एटेन्ड गर्नुहुन्छ र जब फर्केर आउनुहुन्छ र यदि मानौ लेट नाइट भइसकेको छ, अलिकति ढिलो फर्केर आउनुभयो, थाकेको हुन्छ मान्छे पार्टी प्रोग्राममा गइसकेपछि, अनि उसले सबै गरगहनाहरू खोलेर रुममा राखिदिन्छ र यसलाई भोलि मिलाएर म राख्छु भनेर रातभरि सुत्छ। यसले शुक्र बिग्रिन्छ। तपाईँ गहना युज गरिसकेपछि जब फर्केर आउनुहुन्छ पार्टी प्रोग्रामबाट, अन्य कुरा तपाईँ मिलाउनुहोस् नमिलाउनुहोस्, तपाईँले आफ्नो बडीबाट बाहिर निकालेको गरगहनालाई प्रोपर प्लेसमेन्ट गरेर राख्ने बानी बनाउनु पर्यो। त्यसमा पुरुषले पनि साथ दिनु पर्यो, हैन? तपाईँको वाइफले खोलेर राख्नुभयो भने त्यो जानुस्, त्यसको बक्स ल्याउनुहोस्, त्यसलाई प्रोपर एरेन्ज गरेर मिलाउनुहोस् जसरी राख्नुहुन्छ र गएर प्रोपर लोकेसनमा राख्नुहोस्। त्यसमा हाम्रो यो पार्ट, यो दुईटा पार्टमा हाम्रो फोकस हुनु पर्यो। त यो अब्जेक्ट, यो एनर्जीको प्लेसमेन्ट, सेटलमेन्ट, ह्यान्डलिङको प्रोसेस हामी यसरी हेर्छौँ। मनी, मैले सुरुमै भने, संसारको सबभन्दा पावरफुल एनर्जी यो हो। यो साधारण एनर्जी होइन। यो एनर्जीलाई थाम्नको लागि तपाईँ माइन्डको लेभलबाट, वास्तुको लेभलबाट, एस्ट्रोको लेभलबाट, एनएलपीको लेभलबाट, अवचेतन मनको लेभलबाट, धेरै लेभलबाट प्रिपरेसन चाहियो, किनकि धेरै मेजर एनर्जी हो। यसमा धेरै कुरा मनमा हुन सक्छ। बट अहिले हामी वास्तुको प्लेटफर्ममा मात्रै यसलाई घरभित्र प्लेसमेन्ट कहाँ गर्छौँ त्यस कुरालाई माइन्डमा फोकस गरेर तपाईँ आफ्नो जिज्ञासाले राख्नुहुन्छ। र अब हामी मोटामोटी 10 मिनट मात्रै तपाईँसँग इन्ट्रेक्सन गर्छौँ। 9 बजेर 5 मिनटमा सार्प हामी जुम अफ गर्छौँ। 8 बजेर 50 मिनट हुँदैछ। मनीको महत्त्वपूर्ण कुरा छ। आज म कन्टेन्टलाई पनि अलिकति धेरै बढी स्पिड दिन्न, अर्को पार्टमा अब जान्न। अब अलमोस्ट अब्जेक्ट पार्ट कम्प्लिट भयो। अब हामी नेक्स्ट क्लासबाट नयाँ च्याप्टरमा छिर्छौँ। तथापि मैले के भने अब्जेक्ट तपाईँको मनमा पछि पनि आउन सक्छ कि सर यो अब्जेक्टलाई के गर्ने, तपाईँको क्वेसनलाई ससम्मान म लिन्छु। हामी अर्को च्याप्टरमा जाँदा पनि यदि तपाईँलाई लाग्छ कि यो अब्जेक्टको बारेमा मलाई बुझ्नुपर्छ, यो अब्जेक्टको बारेमा फेरि मैले कुरा गर्नुपर्छ, त तपाईँ अन्य च्याप्टरमा पनि जब हामी लास्टमा डिस्कसको लागि फ्लोर ओपन गर्छौँ त त्यहाँ तपाईँ प्रश्न राख्न पाउनुहुन्छ। लकरमा गोमती चक्र राख्न मिल्छ कि मिल्दैन? मिल्छ। रमेशजीले प्रश्नहरू गोमती चक्र राख्न मिल्छ लकरमा। ओके, अब म फटाफट ह्यान्ड रेजमा दिँदैछु। सुमा सेदाईजी धेरै अगाडिदेखि ह्यान्ड रेज गरेर बस्नुभएको छ। सुमा सेदाईजी।
हजुर सर, नमस्कार हजुर।
नमस्कार।
सर, यो लकरको प्लेसमेन्ट गर्दाखेरि चाहिँ हाम्रो घरको ब्रह्मस्थलबाट गर्न सधैँ पोसिबल नहोला कि रुमकोबाट गर्नुपर्छ?
होइन, घरको यो जति पनि मैले भने पाँचवटा डाइरेक्सन घरको ब्रह्मस्थानबाट।
कसरी सर? घरको ब्रह्मस्थानबाट सर, केही गरी नमिलेको केसमा?
यदि अब पाँचवटाको मैले पाँचवटा विकल्प दिएँ, A WSW, SW, north, north north east, south east, यो पाँचवटामा पनि मिलेन भने त तपाईँले भनेको कुरा अन्तिम विकल्प त त्यही जानुपर्छ। अब लकर त बाहिर सडकमा राख्ने कुरा भएन, त त्यसपछि लास्टमा रुमको ब्रह्मस्थानबाट गरिदिनुहोस्।
हस् सर, thank you हजुर, त्यही सोध्नु।
तर कुन रुम तपाईँ सेलेक्ट गर्ने त ब्रह्मस्थानबाट जुन रुम तपाईँको WSW र SW मा बनेको छ नि, ब्रह्मस्थानबाट जुन रुम WSW SW मा छ त्यो रुमलाई पहिलो प्राथमिकता दिनुहोला।
हस् सर, हस् हजुर, हस्, thank you sir.
Santosh Pandeyji, त्यसपछि रचनाजी।
गुरु नमस्कार।
नमस्कार।
मैले के सोध्न खोजेको भने जस्तो लकर कहाँ राख्ने भन्ने कुराहरू त सबै आयो, अनि कसरी राख्ने भन्दा यसलाई छुट्टै राख्न पर्ने भन्ने कुरा चाहिँ प्रायोरिटीकै रूपमा आयो। जस्तो मैले यहाँनिर जान्न के खोजेँ भने दराज बनाउँदाखेरि अनि त्यसको छुट्टै एउटा कम्पार्टमेन्ट चाहिँ दराज खुल्ने डिरेक्सनमा चाहिँ खुल्दैन, तर अलग डिरेक्सनमा जस्तो डिजाइन गर्दाखेरि त बनाउन त सकियो सकिनलाई होइन गुरु?
सकियो सकियो। जस्तै मानौ दराजमै तपाईँ मनीको इन्टेन्सनले बनाउनु हो भने त त्यो जब तपाईँ त्यो मनीवाला मात्रै पाखा खोल्नुहुन्छ भने त्यो खोल्नु पर्यो त्यसरी पनि विथ इन्टेन्सन, तर त्यसको सेपरेसन छुट
हजुर हो, त्यति मात्रै खोल्ने। जस्तो फ्रन्ट साइडतिर मेरो लुगाहरू अनि फाइलहरू या अरू कुनै सामानहरू खोल्ने हुन्छ भने त्यसको अर्को साइडपट्टि, किनभने दुईवटा तिनवटा साइड त खुला हुन्छ नि, एक साइड मात्रै भित्तासँग टाँसिने हो।
मजाले मजाले हुन्छ हुन्छ।
अनि त्यो भयो। अनि किनभने यो लकर छुट्टै राख्दाखेरि सेफ्टी इस्युजहरू, किनभने अब छुट्टै देखिने होइन, त्यो कारणले गर्दा पनि।
तर त्यो कुनै सेफ्टी इस्यु आउँदैन, कुनै सेफ्टी होइन, कुनै सेफ्टी इस्यु आउँदैन सन्तोषजी, यो तपाईँको मनको भ्रम मात्रै हो।
अनि हजुर हजुर
कुनै पनि लकर सेपरेटै राख्नुपर्छ, पहिलो प्राथमिकता त लकर सेपरेटै राख्नुपर्छ।
ओके,
तर तपाईँ आफ्नो दराजमै एट्याच बनाउन चाहनुहुन्छ भने भित्र नबनाएर साइडबाट एट्याच गर्दा भयो,
साइडबाट मैले त्यो भन्न खोजेको।
It's okay, त्यो पनि Separate जस्तै भयो।
हस्, thank you.
रचनाजी, त्यसपछि सरिताजी नमस्कार।
नमस्कार सर। सर, मैले त्यो मिरर सेट गर्ने भन्नुभयो नि तपाईँले, त्यो सेट गर्ने भनेर हामीले चारै त्यो तिनतिरको भित्तामा यस्तो टाँसिने हो कि के हो?
हो,
मैले लकर किनिसकेको छ भने त्यो बनाउनु अब त मिलेन अरूलाई बनाउन लगाउन।
किन मिल्दैन?
त्यो
मजाले मिल्छ नि। तपाईँ त बनाउने मान्छेलाई भन्नुहुन्छ कि मलाई भित्र, अहिले त जे पनि बनेको घरको डिजाइनिङ हुन्छ त लकरभित्र मिरर सेट गर्नु कुन उसले मेजरमेन्ट गर्छ र लकर त्यो कुनै आउँछ केमिकल, त्यसले सेट गरिदिन्छ, किन मिल्दैन?
होइन, मैले आफै गर्नुपर्छ, त्यो मिररहरू ल्याएर टाँस्न मिल्छ कि भन्न खोजेको सर मैले।
तपाईँबाट हुँदैन नि, कसरी त्यो हुन्छ? तपाईँ त्यसरी त्यो यो हुन्छ भने गर्नु, अब कसरी गर्ने त्यो मलाई के थाहा।
होइन सर, त्यो अब कस्तो भने अब हामीले त्यो फलाम
तपाईँको क्वेसन के भन्नु, तपाईँको प्रश्न के छ त्यो भन्नुहोस्।
होइन, त्यो मिरर सेट भने चारैतिर त्यो पुरै वालभरि नै राख्नुपर्ने हो कि भनेर सर?
तपाईँ रेकर्डिङ सुन्नुहोस्। तपाईँ क्लासमा बसेर यस्तो क्वेसन गर्दै हुनुहुन्छ जस्तै लाग्छ तपाईँ त्यति बेला हुनुहुन्थेन। मैले भने लकर बन्द गरेपछि भित्रबाट चारैतिर मिरर सेट गर्नुहोस्, यसको मतलब के हुन्छ मलाई तपाईँ बताउनुहोस् रचनाजी।
बन्द गरिसकेपछि सर
लकर बन्द गरिसकेपछि भित्रबाट तल माथि चारै, मतलब चारैतिर मिरर हुनु पर्यो, यसको मतलब के भन्छ?
त्यो त्यो हामीले सेफ किन्नेमा त त्यस्तो चाहिँ नि पोसिबल हुँदैन कि सर, त्यो अलिकति त्यही भएर मैले तपाईँलाई।
अरे बाबा, म भन्दैछु कि तपाईँ बनाउन लगाउने हो त मार्केटमा कहाँ त्यो मिररवाला बिक्री हुन्छ? तपाईँ जब किन्न जानुहुन्छ त थोरै त्यो बनाएको मान्छेले मिरर सेट गरेर बनाएको हुन्छ। तपाईँ त स्पेसल हो, त्यहाँ कुनै मान्छेलाई हायर गरेर घरमा लकर ल्याइसकेपछि कि बाबु मलाई यहाँभित्र मिरर सेट गर्नु छ।
त्यो अब म मेरै घरमा भएको लकरमा छ सर, त्यो सबै त्यो टक्टा टक्टा बनाइरहेको हुन्छ सानो सानो, त्यो फलामको ठुलोवाला लकरमा त्यो।
यहाँ धेरै कन्ट्र्याक्टरहरू छ, तपाईँ 20,000 रुपियाँ दिनुहोस्, कसैले जिम्मा लिइहाल्छ मिरर सेट गर्ने। तपाईँलाई मिरर सेट गर्ने मान्छे चाहियो या मिररभित्र तपाईँको क्वेसन म कन्फ्युजनमा परिसकेँ, तपाईँको जिज्ञासा के छ?
त्यस्तै भन्नु पर्यो।
टाइम कम छ र तपाईँको प्रश्न म अहिलेसम्म बुझेको छैन।
सो त्यो मिरर सेट गर्ने कुरा तपाईँले चारैतिर गर्ने भन्नुभयो नि, हामीले मसँग भएकोमा चाहिँ त्यो अलिकति पोसिबलै नभएको टाइपको भयो क्या सर, त्यो मेरो लकरमा चाहिँ, त्यही भएर मैले सोचेँ।
मिरर, अरे तपाईँलाई नलाग्दैछ बाबा, त्यो टेक्निकल मान्छेले गरिहाल्छ नि, त्यो तपाईँको काम हो मिरर सेट गर्ने। तपाईँ आफ्नो एङ्गलले किन सोच्नुहुन्छ पोसिबल छ या छैन? जुन मान्छेको दिनरात काम छ कि मिरर कट गर्ने सेट गर्ने, त्यसलाई बोलाएर कुरा गर्नुहोस् न।
त म त्यसमा तपाईँका कन्ट्याक्ट गर्नु पऱ्यो सर एकचोटि यो चाहिँ।
यसै ब्याचमा हुन्छ। तपाईँको मार्केटमा जति लिन्छ त्योभन्दा डबल पैसा दिएर कसैलाई म घरमा पठाइदिन्छु।
हुन्छ सर,
कहाँ आजकल कुन कुरा हुँदैन, इमिडिएट तपाईँ जहाँ लाग्छ हुँदैन त्यहाँ हुने वातावरण मान्छे बनाइदिन्छ। मनीको पावर त्यति ठुलो छ। ल अब यो कुरा, यो टेक्निकल कुरामा त्यो त तपाईँ टेक्निसियनसँग सम्पर्क गर्ने हो, हेर्ने हो कसरी सेट गर्छ।
thank you sir. ल
तपाईँ हामी आफ्नो एङ्गलले सोच्दैछौँ, कम्तीमा इन्जिनियर किन हुन्छ? टेक्निसियनसँग पहिला सल्लाह त लिनुहोस्, दुई चारजना टेक्निसियनसँग। एउटाले भन्छ हुँदैन त त्यो संसारको अन्तिम टेक्निसियन त छैन कि जसले अब त्यो लकरमा सेट गर्न सक्दैन।
सर, तपाईँसँग कन्ट्याक्ट गरौँला सर म यो चाहिँ।
तपाईँ लकरको फोटो ग्रुपमा राख्नुहोस् त, हामी हेरौँ कि कसरी त्यो भित्र मिरर सेट हुँदैन।
हुन्छ सर, हुन्छ।
ल सरिताजी
गुरु नमस्कार।
नमस्कार, विनिताजी।
जस्तो हजुरले भन्नुभयो नि यो लिक्विड मनी।
र यदि रचनाजी त्यो भित्र मिरर सेट हुँदैन भने जरुरी छैन, बिना मिररको पनि राख्दा भयो। मिरर एउटा प्लस पोइन्ट भयो, मिरर एउटा प्लस पोइन्ट भयो। मिरर सेट हुने कुनै पनि टेक्निसियनले सकेन, it's okay, बिना मिररको राख्नु समस्या छैन। यदि पोसिबल छ भने मिररलाई प्लस गर्नुहोस्, बस यति हो। त्यसबाट अन्य कुनै एक्स्ट्रा, सबभन्दा ठुलो कुरा स्पेस त बन्यो, तपाईँले स्पेस त दिनु हो, त्यो मेजर कुरा हो। मिरर पोसिबल छ भने सेट गराउनु होला, पोसिबल भएन भने बिना मिररको राख्दा यसमा कुनै प्रब्लम आउँदैन। त्यसमा केही मिसिङ भयो, नेगेटिभ भयो, बिग्रियो, त्यो 1% पनि केही होइन। सरिताजी,
गुरु नमस्कार। यो जस्तो साउथ इस्टमा किचन छैन, अन्यत्र किचन छ भने पनि हामीले त्यो किचनको ब्रह्मस्थानबाट एसीमा राख्ने हो लिक्विड मनीको लागि?
किचनको ब्रह्मस्थानबाट होइन सरिताजी, कन्सल्ट्यान्ट भइसक्नु भएको छ। घरको ब्रह्मस्थानबाट किचन हेर्ने हो नि।
होइन, घरको ब्रह्मस्थानबाट किचन हेऱ्यौँ हामीले यदि होइन, मैले अघि लिक्विड मनीको लागि जुन लकरहरूको कुरा गर्दाखेरि अथवा हामीले राख्छौँ नि त्यसको लागि, अनि त्यो चाहिँ अब
हुन्छ, त्यस्तो तपाईँको साउथ इस्टमा किचन छैन भने किचनकै ब्रह्मस्थानबाट साउथ इस्टमा राख्दा हुन्छ।
हो, त्यही चाहिँ सोध्न हस् हस्।
विनिताजी,
नमस्ते सर। सर, अनि यो जुन हामीले लकरहरू युज गर्छौँ नि यहाँ, अब हामी त सिफ्ट गरिराख्नुपर्छ, अनि त्यो लकरहरू के भन्छ छोडेर जानुपर्छ मिल्छ कि मतलब त्यो लिएर जानुपर्छ?
लकर तपाईँ किन छोडेर भन्नुहोस् त? आफूले बनाएको मनीको लकर कहीँ मान्छे अरू सामान तपाईँ लिएर जानुहुन्छ, लकर छोडे
होइन सर, यहाँ नयाँ दराज थियो, अनि त्यो नयाँ दराजमै त्यो ऐना पनि थियो तपाईँले भन्नुभएको जस्तै, अनि त्यसमा मैले राख्ने सोचिरहेको थिएँ।
होइन त। दराजको बाहिर ऐना छ कि भित्र ऐना छ?
भित्र ऐना छ सर, त्यो दराज मैले युज नै गरेको छैन, किन तपाईँसँग यो क्लास हुँदाखेरि सोचेँ त्यसैलाई मनीको दराज बनाउनु पर्ला भनेर, फेरि त्यो चाहिँ छोडेर जानुपर्छ सर।
ठिक छ,
फेरि छोडेर जानु मिल्छ?
मिल्छ। किन अब त्यो अरूको प्रोपर्टी हो, फिक्स पर्मानेन्ट प्रोपर्टी हो, पहिलादेखि त्यो त्यस्तो छ कि जसलाई तपाईँ क्यारी गर्न सक्नुहुन्न त छोडेर जान सक्नुहुन्छ, के फरक पर्छ?
नत्र भने अर्को किन्दा हुन्छ होला होइन सर कि त?
सानो बनाउँदा पनि भयो, किनकि आजकल त धेरै बढी क्यास त मान्छेको बैङ्कमा न हुन्छ।
हजुर सर।
सबै ब्याङ्कमा हुन्छ। त्यसकारण केही एमाउन्टको लागि तपाईँले जसरी त्यहाँ पनि राख्न पाइयो, सेपरेट पनि बनाउन पाइयो।
हस्।
दल थापाजी, दल थापाजी कि दिल थापाजी, यो नामहरू त।
गुरु नमस्कार।
नमस्कार। यो दल थापा कि दिल थापा के हो यो?
दल थापा।
दल थापा।
मैले एउटा प्रश्न चाहिँ, प्रश्न भन्दा पनि मैले एउटा जिज्ञासा मात्रै, जस्तो कसैले पैसा राख्नको लागि दियो भने त्यो पैसा हामीले राख्न हुन्छ कि हुन्न हाम्रो लकरमा?
कसैले दुई चार दिन मेरो पैसा राखिदियो भनेर दियो?
हजुर हजुर।
त जरुरी छैन दुई चार दिनको लागि कसैले पैसा दियो राख्नको लागि भने तपाईँ त्यसलाई राख्न सक्नुहुन्छ, राख्दा आपत्ति छैन र नराख्दा पनि कुनै फरक परेन। त्यो दुई चार दिनमा जान्छ भने तपाईँ अर्कै आफ्नो ड्रमा तत्काल टेम्पोररी राख्न सक्नुहुन्छ। जुन तपाईँको आफ्नो प्रोपर क्यास जुन रहिरहने कुरा हो त्यसलाई त्यहाँ राख्नुहोस्। अदरवाइज जुन एक दुई दिनमा अरूको छ त्यो जान्छ र त्यसलाई तपाईँ कुनै राम्रै ठाउँमा तर राख्नुहोस्, पोजिटिभ ठाउँमा।
हस्, धन्यवाद गुरु।
उमा भण्डारी, then Sanjay Adhikari.
नमस्ते सर।
उमाजी अडिबल हुनुहुन्छ।
सर, लकरलाई चाहिँ हामीले त्यसपछि दराजमा राख्न सकिन्छ नि कि ओपन राख्ने सर, मतलब बाहिर?
तपाईँ दराज माथि राख्न सक्नुहुन्छ। दराजमा पनि अब त्यस्तो कुनै तपाईँलाई रिस्क फ्याक्टरबाट तनाव छ भने it's okay. त्यस्तो रिस्क फ्याक्टर जस्तो लाग्दैछ भने त then okay, कम्तीमा उसको स्पेस त भन्यो, अहिलेभन्दा त बेटर कन्डिसन भइहाल्छ उसलाई, ठिक छ।
ओके सर, त्यति हो।
सञ्जयजी।
सर नमस्ते। मेरो सर त्यो एसटिआर नर्थ इस्टमा एसटिआर केस छ, अनि ठ्याक्कै पूजा रुम पनि छ माथि, अनि त्यसको पूजा रुमको स्ल्याब
कहाँ कहाँ राख्ने त्यो कुरा तपाईँ बुझ्नुभयो?
बुझेँ। नर्थ इस्ट
तपाईँको घरमा के कहाँ छ त्यसलाई क्वेसनमा नल्याउनुहोस्। तपाईँको अहिले भनेको कुरामा डाउट के छ त्यो भन्नुहोस्।
पूजा कोठामा नर्थ इस्टमा राख्न मिल्यो कि मिलेन?
नर्थ इस्टको डाइरेक्सन पैसा राख्नको लागि मैले भने कि भनिनँ?
भन्नुभयो, तर त्यहाँ पूजा कोठा छ, पूजा कोठामा सेपरेट।
मैले नर्थ इस्ट भने पैसा राख्नको लागि।
एनएनई, सरी, एनएनईमा भनेको
अब मैले भने पाँचवटा मनीको डाइरेक्सन हो।
सरी।
तपाईँ प्रश्न बनाउनुहुन्छ कि म डब्लुएनडब्लुमा राखौँ कि नराखौँ, त्यसको आन्सर म के दिउँ? तपाईँ भन्नुहुन्छ कि म साउथमा राखौँ कि नराखौँ, यसको आन्सर म के दिउँ?
होइन, मिस्टेक।
राख्न सक्नुहुन्छ, इच्छा छ भने राख्न सक्नुहुन्छ।
मेरो क्वेसन सर, मेरो क्वेसन पूजा रुम, मेरो क्वेसन पूजा कोठा छ एनएनईमा, पूजा कोठामै त्यो लकर राख्नु मिल्यो कि मिलेन?
मिल्यो। एनएनईमा पूजा कोठा छ भने लकर राख्न मिल्यो, तर त्यहाँ तपाईँ लकर राख्नुहुन्छ भने अलिकति कमर्सियल भाइब्स कम हुन्छ। जुन मनीप्रतिको छ नि पूजा कोठा र मनीको मेकानिजममा त्यत्रो धेरै बढी अन्तर छैन, तर त्यो भाइब्स स्पिरिचुअल र कमर्सियल दुईटा फरक फरक भाइब्स हुन्छ, त्यसमा अलिकति क्ल्यास आउने हुन्छ। त्यसकारण लकरलाई पूजा कोठामा राख्न सकिन्छ, एनएनईमा छ भने मिल्छ।
र भाइब त्यति राम्रो हुँदैन।
होइन, नेगेटिभ कुरा छैन, तर अलिकति त्यो आध्यात्मिक कुरासँग जोडेको त्यसमा नेगेटिभिटी केही छैन।
होइन।
भाइब्स मतलब पोजिटिभ भाइब्समा अलिकति अन्तर छ। राजेशजी।
Okay sir, thank you.
हजुर नमस्ते। मैले बुझ्न चाहेको यो हाम्रो दराजभित्र जुन चाहिँ लकर हुन्छ नि, त्यसमा भनिसकेपछि तलमाथि त हाम्रो कपडा नै हुन्छ, त्यसमा चाहिँ नि राख्नु भएन होइन गुरुको यो लकर
नमस्ते राजेश। त्यो राम्रो होइन, त्यो राम्रो होइन। होइन, त्यो लकर त जस्तै अघि भन्नुभयो नि उहाँले, उमाजीले, लकर त तपाईँ त्यो भित्र पनि अब त्यस्तो रिस्क फ्याक्टर छ भने कि बाहिर त्यसरी लकर राख्दा मिसप्लेस हुने, कोही लिएर त्यसो रिस्क डर फियर फ्याक्टर छ भने त कम्तीमा अहिलेको अवस्थामा स्पेस थिएन, कम्तीमा लकरबाट तपाईँ स्पेस दिनुभयो त त्यो राख्न पाइयो, तर बढी फ्रुटफुल रिजल्ट त्यसलाई अप्पर भागमा राख्नु होला, लकर माथि कुनै सामान राख्ने काम नगर्नु होला।
भनेपछि सेपरेट गर्नु पर्यो।
भित्र राखे पनि त्यसको एरियालाई अलिकति अन्य एरियाभन्दा सेपरेट गरिदिनु होला र त्यसको माथि लुगाफाटा थुपार्ने काम नगर्नु होला।
हजुर बुझेँ मैले, हस् धन्यवाद।
र लास्ट क्वारी हृदयराजजी।
गुरुदेव नमन, सबैहरूलाई पनि नमन।
नमन।
गुरुदेव, मेरो दुईटा प्रश्न छ, सानो अलिक कन्फ्युजन जस्तो हो मलाई। यो लकरमा गहनाहरू जो लगाउने अर्नामेन्टहरू हुन्छ, सुनको गहनाहरू राख्न मिल्छ कि मिल्दैन एउटा?
मजाले। त्यसमा तपाईँ लकरभित्र पनि त तपाईँ दुई तिनवटा पार्टिसन गर्न, एउटा क्यासको लागि, एउटा सुनको लागि, एउटा चाँदीको लागि, एउटै लकरभित्र त दुईवटा तिनवटा पार्टिसन बन्न सक्छ।
हो। अनि अर्को गुरुदेव, लकर हामीले उत्तर फर्काएर राख्ने होइन गुरुदेव?
त्यस्तो छ भने हो, ढोका खोल्दा उत्तरतिर मतलब खुल्नु पर्यो।
उत्तर खुल्नु पर्यो भने मानिसको आँखा त दक्षिण फर्किएला गुरुदेव।
एक्ज्याक्टली, मानिसको आँखा दक्षिण।
ए अघि आँखा उत्तर हुनुपर्छ भन्नुभएको थियो गुरुले अघि, त्यो भएर म सुन्न
छैन, रेकर्डिङमा छ, आँखा दक्षिण हुनुपर्छ। रेकर्डिङमा फेरि सुन्दा तपाईँ त्यही सुन्नुहुन्छ, डिभाइसमा प्रब्लम होला।
हजुर। ए त्यसो भए त्यो हुनसक्छ गुरुदेव, त्यही भएर म अलिक कन्फ्युजन भएँ, किनकि अब गर्दा त आँखा त दक्षिण पर्ने भयो।
भेरी गुड,
हस् गुरुदेव, त्यति नै
एक्ज्याक्टली, आँखा दक्षिण हुन्छ र उत्तर खुल्छ।
हजुर हुन्छ गुरुदेव, यही
इन्जिनियर बीके श्रेष्ठजी, अब तपाईँको सोमबार के छ कहानी? 9 बजेर 6 मिनट भयो, उतातिर 10 मिनटमा ओपन हुन्छ। अब हामी मोबाइल न्युमरोलोजीमा कनेक्ट हुन्छौँ। बीकेजी फास्ट सोधिहाल्नुहोस् त के छ? बीके श्रेष्ठजी अनम्युट गर्नुहोस्, तपाईँकै नाम लिँदैछु।
हजुर हजुर, अमित भयो।
हजुर इन्जिनियर महोदय।
यो WSWमा
हो,
लकर राख्ने स्थान त छ होइन, तर खोल्दाखेरि चाहिँ नि जुन उत्तरमा भन्नुभयो नि त्यो प्र्याक्टिकल भएन भने त्यो त्यस्तो स्थितिमा के गर्न सकिन्छ?
यदि WSWमा स्थान छ भने लकर त धेरै सानो हुन्छ, नहुनु पर्ने त्यो त तपाईँ त्यसलाई उत्तरतिर फर्काएर राख्न, यदि त्यस्तो मिलेन भने इस्टतिर फर्काइदिनु त्यसपछिको सेकेन्ड। बट मनीको लागि पहिलो प्राथमिकता नर्थ फेसिङ राख्नु होला।
इस्टतिर सम्भव छ, किनभने त्यो
ठिक छ।
होइन, त्यो साउथ वेस्ट फेसिङ यो घरमा चाहिँ यो जेनरली प्रब्लम आएको छ कि।
अब हामी वीरेन्द्रजी तपाईँको क्वेसन आज लिन सक्दैनौँ। मैले बीकेजीलाई लास्ट भनेर गरेँ, समय कम छ, लिभ हुनुपर्छ हामी सबैजनाले। फेरि पनि तपाईँ सबैमा धेरै धेरै धन्यवाद। यो मेजर अब्जेक्टको कुरा गऱ्यौँ, धेरै राम्ररी तपाईँले बुझ्नु भएको छ। र फेरि पनि आज आमाको मुख हेर्ने दिन मजाले सेलिब्रेट गर्नुहोस्। राम्रो तिथिमितिमा हामीले मनीको बारेमा छलफल गऱ्यौँ। मनीको ब्लेसिङ्स सधैँभरि जसरी आमाको ब्लेसिङ्स तपाईँको साथमा छ, मनीको ब्लेसिङ्स पनि तपाईँको साथमा रहिरहोस् भन्ने शुभेच्छा छ। सोमबारबाट हामी भोलि हाम्रो क्लास अफ रहन्छ, मेरो बिहिबार र शुक्रबार यो टाइमसम्म अलमोस्ट 8 8:30सम्म उता सेसन भएको कारणले फिजिकल सेसन हामी सोमबारबाट कन्टिन्यू आफ्नो यात्रामा फेरि कनेक्ट हुन्छौँ। 7:45बाट सार्प कनेक्ट हुने प्रयास गर्नुहोला। ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्। Wish you all the best.
हाम्रो।
Thank you so much. Jai Gurudev, Jai Mahadev, Jai Shiv Shambhu.
Wish you all the best. Thank you so much. Enjoy गर्नुहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस्। जय शम्भु, जय सद्गुरु, जय महादेव।
जय महादेव शम्भो।
जय गुरुदेव।
Welcome, सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। हामी अहिले वास्तुको एक्टिभिटी।